मतलब कुन च्याप्टर यो? सेट। ओके, हामीले सेटमा पहिला नाइनसम्म हामीले जस्तो सेट पढ्छौँ, अब त्योभन्दा अलिक थोरै डिफ्रेन्ट छ है। क्लास 10मा हामीले के गर्छौँ? यहाँ कार्डिनल नम्बर या कार्डिनालिटीसँग डिल गर्छौँ है सबै। अब कार्डिनल नम्बर भनेको के हो, कार्डिनालिटी भनेको के हो त, त्यो पनि बुझ्नु पर्यो पहिला, होइन? जस्तै सपोज एउटा सेट ए छ, यो एमा इलिमेन्ट्सहरू AEIOU, मतलब इङ्ग्लिस अल्फाबेट्सहरूको भोवल्सहरू छन्, AEIOU। यो सेट एमा इलिमेन्ट्सहरू के के छन्? AEIOU, मतलब 1 2 3 4 5। कतिवटा इलिमेन्ट्स छन्? पाँचवटा हो। यो नम्बर अफ इलिमेन्ट्स या नम्बर अफ मेम्बर्स, होइन, number of elements present in set A, होइन? अब यही नम्बरलाई हामीले के भन्छौँ? कार्डिनल नम्बर भन्छौँ। अब टोटल कति भयो? 5 भयो कि नै? सो कार्डिनल नम्बरलाई नोटेसन कसरी लेख्छौँ? सानो एन थप्छौँ अनि NA लेख्दाखेरि कति भयो त? 5। नम्बर अफ ए कति छ? 5। That means यसको कार्डिनालिटी सेट ए को कति हो? 5 हो। मतलब नम्बर्समा डिल गर्छौँ अब हामीले, एलिमेन्ट्सहरू भन्दा पनि नम्बर्समा डिल गर्छौँ। सो अब हामीले यहाँ केमा डिल गर्छौँ भनेपछि नम्बर्समा, टोटल कार्डिनालिटीमा डिल गर्छौँ। अब दुईटा सेटको कार्डिनालिटी कस्तो हुन्छ, कस्तो कार्डिनालिटी रिलेसन्सहरू हुन्छन्, होइन, त्यो राम्रोसँग बुझेर बल्ल हामीले चाहिँ प्रपर वेमा क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। पहिला त्यो बुझ्नु पऱ्यो। कार्डिनालिटी भन्ने कुरा बुझ्यो। अब सपोज अब मैले एउटा सिनेरियो भन्छु, त्यो सिनेरियो चाहिँ राम्रोसँग बुझ्ने है सबैजनाले, अनि त्यहीँबाट हामीले सबै कुरा बुझ्छौँ। मानौँ एउटा क्लासरुम छ, सपोज एउटा क्लास 10 को ब्याच भयो अरे, त्यो क्लास 10 को ब्याचमा टोटल स्टुडेन्ट्स 140 छन्, 140 जना छन् रे। टोटल कति छन् रे? टोटल 140, 140 जना। अनि त्यसमध्येमा कस्तो सर्वे भयो, एउटा सर्वे गर्यो अरे, कस्तो सर्वे गर्यो भनेपछि म्याङ्गो कतिजनाले मन पराउँछन्, ओरेन्ज कतिजनाले मन पराउँछन्, ओरेन्ज र म्याङ्गोको चोइस दियो, अनि कसले कति मन पराउँछन् भन्ने कुरा आयो, कतिजनाले के के मन पराउँछन्। अनि कोही यस्तो पनि होला जसलाई दुइटै मन पर्दैन, ओरेन्ज पनि मन पर्दैन, म्याङ्गो पनि मन पर्दैन। अनि ल टोटल 140 जना छन्, त्यसमध्येमा ओरेन्ज मन पराउने है, ओरेन्ज मन पराउने लगभग 80 जना छन् रे, 80। कतिजना छन्? 80। त्यस्तै गरी म्याङ्गो मन पराउने टोटल छन् 85। एउटा ग्रुप ओरेन्ज मन पराउने 80, म्याङ्गो मन पराउने 85। अनि एउटा ग्रुप यस्तो पनि छ जसले दुइटै मन पराउँदैन है। अब दुइटै मन नपराउने, अब don't like both है, don't like both मतलब दुइटै मन नपराउने वाला क्या, कुनैलाई पनि मन पराउँदैन। अब कुनैलाई पनि मन पराउँदैन त्यस्तो छन् कतिजना छन् भनेपछि सपोज 50, कति छन्? 50 जना। ओहो, यहाँ त टोटल 140 जना थिए, होइन? 80, 85, टोटल जोड्दा कति भयो? 165 भयो, होइन? 165, अनि सँगै त्यसमा 50 पनि अरू छ भनेपछि कति भयो हाम्रो? 115 जना भइसक्यो, होइन? पछि 150, सरी 215 पुग्यो त, 215, 215 टोटल भइसक्यो। यहाँ छन् टोटल 140, अनि 140मा कहाँबाट यति धेरै आयो भन्ने कुरा पनि हुनसक्छ नि, होइन? अब त्यो पनि त एउटा कन्फ्युज, धेरैजनाले यो पनि बुझ्या हुँदैन कि यो कसरी के भयो भनेर, त्यही भएर मैले भन्नु खोजेको। अब यो जोड्दाखेरि त धेरै भयो नि त, कति अब ओरेन्ज मन पराउने भने 80 छन् रे, म्याङ्गो मन पराउने 85, अनि दुइटै मन नपराउने पनि छन्, त्यसमा कति छ? 50। त टोटल हुनु कति? 140। 140 जनामा यति धेरै कहाँबाट हुन्छ त, होइन? त्यो पनि एउटा सेन्स हुनसक्छ। तर यहाँ एउटा यस्तो ग्रुप पनि छ जुन चाहिँ दुइटै मन पराउँछ के, ओरेन्ज पनि मन पराउँछ, एप्पल पनि मन पराउँछ। अब ओरेन्ज पनि मन पराउने, एप्पल पनि मन पराउने, बोथ दुइटै मन पराउँछ भने टोटल 75। कतिजना छन् रे? 75 हो। यो 75 जो चाहिँ दुइटै मन पराउँछन् नि, ओरेन्ज पनि मन पराउँछन्, एप्पल सरी के अरे म्याङ्गो पनि मन पराउँछन्। अनि ओरेन्जमा पनि यिनी जोडिए 80। यो 80 आफै एक्लै 80 भयो होइन कि, यसमा 75 दुइटै मन पराउने पनि जोडिएर 80 भयो कि। अनि म्याङ्गो पनि आफै 85 भएको होइन कि, यसमा दुइटै मन पराउने 75 यहाँ पनि जोडिएका छन्, त्यही भएर 85 भयो। भनेपछि यो बोथ जुन छन् नि, ओरेन्जमा पनि जोडिए, म्याङ्गोमा पनि जोडिए, त्यही भएको हुनाले यो धेरै मानिएको हामीलाई 215, 215। त टोटल कति छन्? 140 छन्। यिनी मध्येकै हुने यिनीहरू पनि, तर यो 75 बोथ दुइटैमा परेको हुनाले के भयो त, यहाँनिर जोड्दाखेरि त धेरै आयो नि त, होइन? अनि त्यही माथि यो पनि छन् फेरि दुइटै मन नपराउनु अझै 50 जना छुट्याएको छन्, कसरी हुन्छ त, होइन? त्यो किन त्यस्तो भएको भनेपछि ओरेन्जमा र म्याङ्गोमा यो दुइटै मन पराउने बोथ साइडमा जोडिएका छन्, त्यही भएर के है। अब यिनलाई हामीले के के भन्ने गर्छौँ त, त्यो पनि त हामीले हेर्नु पऱ्यो, होइन? अब ठिक छ, एकछिनको लागि हामीले यहाँ बुझौँ। ओरेन्ज मन पराउने 80, म्याङ्गो मन पराउने 85, दुइटै मन नपराउने, कुनैमा पनि कुनै मन पर्दैन भन्नेवाला 50, बोथ मन पराउने, लाइक बोथ के दुइटै मन पर्ने कति भयो त? 75। अब यो 75 ओरेन्जमा पनि जोडिएका छन् भनेपछि ओरेन्ज मात्रै मन पराउने कति भयो त? अब अन्ली ओरेन्ज के, सो अन्ली ओरेन्ज कति भयो त? म यहाँ लेखिदिएँ अन्ली ओरेन्ज।
भनेपछि अन्ली ओरेन्ज, ओरेन्ज मात्रै मन पराउने कति भयो त? यो ओरेन्जमा 80 कसरी पुग्यो भने त? यो 75 दुइटै मन पराउने पनि हो नि त हैन, जोडेर। भनेपछि यो 80 माइनस 75 गऱ्यौँ भने कति हो त? 5। भनेपछि अन्ली ओरेन्ज, ओरेन्जमा मात्रै शुद्ध ओरेन्ज मात्रै मन पराउने कतिजना रहेछ त? 5 जना हैन। यो 80 जना कसरी पुगेको रहेछ? यो 75 पनि जोडेर पुग्यो हो नि त। त ओरेन्जमा मात्रै प्योरली पर्ने कतिजना छन् त? अन्ली ओरेन्ज मात्रै मन पराउने कति छन् त? 5 जना। त्यस्तै गरी अन्ली म्याङ्गो कति भयो त? अब अन्ली म्याङ्गो, अब यो म्याङ्गोमा 85 छन् भने 85मा 75 घटाउनु पर्यो नि त, दुइटै मन पराउनेवाला के कति भयो त? 10, 10 जना। भनेपछि म्याङ्गो मात्र शुद्ध तरिकाले अन्ली म्याङ्गो मन पराउने कति रहेछ? 10 जना मात्रै रहेछ नि त हैन। हो, मतलब यो 80 85 हुनुको रिजन दुइटै पनि यसमा जोडिएको भएको हुनाले। कस्तो नोइस धेरै आयो नि बाहिरबाट। अब ट्राई गरौँ एडिटमा मिलाउन, मिलेन भने मिलेन, अब बुझेर त होला सायद पक्कै पनि। भोइस राम्रोसँग कन्सन्ट्रेट भएर सुन्नु। अब total 140, orange 80, mango 85, don't like both, कुनै पनि मन नपराउने 50 जना, बोथ 75। अब यिनलाई हामीले कार्डिनालिटीको सेट नोटेसनमा कसरी लेख्छौँ त? अब त्यो जान्नु पऱ्यो कि मेन। अब यसको यिनी सबैको सेट नोटेसन के हुन्छ त? अब सेट नोटेसन इक्जाममा क्वेसन सोध्छ है, write the set notation for the students who don't like both fruits भनिदियो अरे हैन। तिम्रो लेख्न जान्नु पर्यो हैन। कार्डिनालिटी सेट नोटेसन कसरी हुन्छ भनेर सोध्छ, के हुन्छ भनेर सोध्छ। अब सेट नोटेसनमा कुनै पनि सेटमा जुन टोटल हुन्छ नि, टोटल हामीले युनिभर्सल भन्छौँ हैन, त्यही भएर त्यसलाई कसरी लेख्छौँ? त्यसलाई लेख्छौँ हामीले एनयु, नम्बर अफ you है। टोटललाई के लेख्छौँ हामीले? Number of U, number of U N थप्छौँ अनि यु लेख्छौँ। अनि एउटा सेट छ ओरेन्ज, एउटा क्याटेगोरी छ ओरेन्जवाला क्याटेगोरी, ओरेन्ज मन पराउने। अनि ओरेन्ज मन पराउनेलाई हामीले के भन्यौँ? अब यसलाई एउटा सेटको नाम दिउँ। अब ओरेन्ज हो त्यही भएर यसलाई बुझ्न सजिलो होस् भनेर नम्बर अफ ओ गराइदिउँ हैन। एप्पल भइदिएको नम्बर अफ ए गराउँथ्यौँ हैन, त्यस्तै गरी बुझ्न सजिलो होस् भनेर नम्बर अफ ओ गराइदिउँ हैन कार्डिनालिटी सेट नोटेसनमा। अनि म्याङ्गोलाई नम्बर अफ के लेख्ने भयो हामीले? एम। त्यसै गरी अब don't like both छ यहाँ है। अब यसलाई के लेख्छौँ त भनेपछि नम्बर अफ ओरेन्ज र म्याङ्गोको युनियनको कम्प्लिमेन्ट लेख्छौँ के। जस्तै ओरेन्ज युनियन म्याङ्गोको माथि यस्तो बार लगाउँछन् कम्प्लिमेन्ट है। ध्यान दिएर दुइटैमा नपर्नेवाला युनियनको कम्प्लिमेन्ट हुन्छ है। के हुन्छ अरे? युनियनको कम्प्लिमेन्ट। अनि बोथ दुइटै मन पराउनेलाई कस्तो हुन्छ त भनेपछि number of O intersection M भयो। अब ए र बी भइदियो ए इन्टरसेक्सन बी हुन्थ्यो हैन। यस्तो सिम्पल हुन्छ इन्टरसेक्सन। इन्टरसेक्सन मतलब दुइटैमा पर्नेवाला है, याद राख्ने, बोथ कमन के, हामी नाइनमा कमन कमन भनेर सुन्थ्यौँ पढ्थ्यौँ नि हैन, त्यही कुरा त्यसलाई हामीले के भन्छौँ? इन्टरसेक्सन भन्छौँ। अनि अहिले त्यो कुरा पनि हामीले बिस्तारै बुझ्दै जान्छौँ। अब यसको अन्ली ओरेन्ज, अब यसको सिम्बल के हुन्छ त भनेपछि एन not, तल यस्तो सानो ओ टाइपको थप्ने, एन not भन्छ यसलाई, एन ओन्ली के हो त यो ओरेन्ज ओ थप्ने। अनि यसमा के थप्ने? N only, N not M है, यस not भनेर पढ्छ यसलाई, तर हामीले एन ओन्ली एम भन्ने हुन्छ, एन ओन्ली ओ भन्ने हुन्छ है। Only O only M, symbol बुझिराख्नु के हो भने हैन। यो यसको कार्डिनालिटी सेट नोटेसन हो। टोटललाई के भन्छ? यो एनयु। अब सेट अनुसारको यो नाम दिन सकिन्छ नि, एन थप्ने मात्रै हो अगाडि क्या, नम्बर थप्ने भनेर। सो यो हाम्रो के भयो? सेट नोटेसन भयो। अब योभन्दा अगाडि हामीले के गर्छौँ त यसलाई अब क्वेसन सल्भ गर्छौँ। पहिला फर्मुला बुझ्छौँ। फर्मुला त्यस्तो ठुलो कुनै त्यति डेन्जर छैन, सेट बुझेपछि एकदम सजिलो छ, गाह्रो छैन। अनि ल हामीले अब यसलाई के गर्छौँ त भेन डायग्रामबाट बुझ्छौँ है, को कहाँ के के हुन्छ भनेर। अब यो युनिभर्सल भयो हैन। अब यो कमन छ नि यसमा इन्टरसेक्सन, त्यो ओभरल्यापिङ सेट बन्ने भयो हैन। हामी सबैलाई थाहा छ भेन डायग्राममा त्यति डिपली म जाँदैन, अब को कहाँ के भनेर बुझ्छु भन्दै गर्छु है। यो हाम्रो ओरेन्ज भयो, यो हाम्रो म्याङ्गो, हामी 9 क्लासमा पढेको, त्यही भएर त्यति डिटेल्समा जानु पर्दैन जस्तो लाग्छ मलाई, यति बेसिकमा पनि। ओके, अब यहाँनिर हामीले के बुझ्न सक्छौँ भनेपछि यही हो बुझ्नु, यो भेन डायग्राम राम्रोसँग बुझ्यो भने सबै क्वेसन बुझ्यो, फर्मुला पनि यहीँबाट बुझिन्छ है। अब भेन डायग्राममा सबैभन्दा पहिला कहिले भ्यालु पुट गर्नु, भेन डायग्राम बना भनेर क्वेसन आउँछ नि त, कहाँ के गर्ने कसो गर्ने, भेन डायग्रामबाट नै फर्मुलाहरू कसरी डिराइभ हुन्छ थाहा पाउने। अब जुन यो छ नि यो पोर्सन, यो भनेको त कमन पोर्सन हो नि त, यो ओमा पनि परेको छ, यो एममा पनि परेको छ, मतलब ए र बी हुन्थ्यो भने एमा पनि परेको छ बीमा पनि परेको छ भने जस्तै के यो पोर्सन इन्टरसेक्सन हो नि त है। सो यहाँनिर हामीले के पुट गर्छौँ भनेपछि नम्बर अफ यो ओ इन्टरसेक्सन एम, ए भइदियो अब ए, बी भइदिएको बी, ए इन्टरसेक्सन बी, यहाँनिर हामीले कमन भर्छौँ है। अनि यो कमनको यति पार्ट सकेपछि यो रिजन मात्रै, यो ओमा यो रिजन मात्रै बच्यो कि नै, यो वाला रिजन। यो भनेको हो अन्ली ओरेन्ज, ओन्ली ओरेन्ज, ओरेन्ज मात्रै मन पराउने कतिजना थियो? ओरेन्ज मात्रै मन पराउने कति निस्क्यो? ओन्ली ओरेन्ज 5 जना निस्क्यो नि हैन। त्यो 5 जना यहाँ भर्ने है। यहाँनिर के भन्ने कमन कतिजना थियो? कमन इन्टरसेक्सन 75। अनि अब यो पोर्सन, यो रिजन के हो त? यो वाला रिजन ओन्ली ओ भएको यो के हो त हाम्रो? ओन्ली एम हैन, ओन्ली एम। अब त्यसै गरी यहाँनिर अब यो ओन्ली एम, यो इन्टरसेक्सन, यो ओन्ली ओ। अब यो गोलो भन्दा बाहिरको यो खाली रिजन पछि नि, यो खाली रिजन हैन, यो सर्कुलर पोर्सन भन्दा बाहिर यो हैन, यो रिजनलाई हामीले के भन्छौँ त? कम्प्लिमेन्ट भन्छौँ। दुईटै मन नपराउनेवाला न एमा पर्यो न बीमा पर्यो, न त ओमा पर्यो न त एममा पर्यो, कुनैमा पनि परेन, कुनैमा पनि नपर्नेवाला त्यसलाई हामीले कम्प्लिमेन्ट भन्छौँ हैन, युनियन कम्प्लिमेन्ट। सो बाहिर के हुन्छ? ओ युनियन एम को कम्प्लिमेन्ट बाहिर भयो क्या, यो गोलोभन्दा बाहिर लेख्ने दुईटैमा नपर्नेवालालाई यहाँ भर्ने हो। अब यहाँ भर्नेवाला के हो त हाम्रो? Don't like both 50, 50 है। अब अन्ली ओ कति छ? अब भेन डायग्राम भर्दा सबभन्दा सुरुमा इन्टरसेक्सन गर्ने, इन्टरसेक्सन कति छ अरे हाम्रो? 75, 75 भर्ने। यो त मैले फर्मुला बुझाउनलाई यो लेखिदिएको हो, तर यो लेख्नु पर्दैन। यहाँ 75 भर्ने। अनि अन्ली ओ कति आयो? 5, 5 भर्ने। अनि अन्ली एम कति आयो? म्याङ्गो, म्याङ्गोको मात्रै कति छ? 10। त्यसै गरी युनियन कम्प्लिमेन्ट कुनै पनि मन नपर्नेवाला कति छ? 50 होइन। सो यहाँ बाहिर हामीले के गर्छौँ त? 50, 50। अनि यसरी हाम्रो के भयो त? यो भेन डायग्राम कम्प्लिट भयो। अब जोडौँ है, अब 140 हुन्छ कि हुन्न? सबैले जोडौँ त। 75 र 5 कति भयो? 80, 80 र 10 कति भयो? 90, 90 र 50 कति भयो? ठ्याक्कै 140 भयो कि युनिभर्सल के 140 जना भयो नि त हैन। अहिले चाहिँ अघि चाहिँ के भएको थियो, थोरै धेरै मानेको थियो नि त। सबैले छुट्याएर लेख्दाखेरि त ठ्याक्कै 140 जना आयो कि होइन? आयो नि त। 5, 75, 80, 80 र 10 90, 90 र 50 कति भयो? 140, 140 जना। सो यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यसबाट हामीले क्वेसन कसरी सल्भ गर्ने त, यसबाट हामीले फर्मुला कसरी डिराइभ गर्ने त्यो चाहिँ जान्नु पर्यो। मेन त त्यो छ हैन, के भनेपछि के हुन्छ, के भनेपछि के निकाल्ने त्यो कुरा पनि त बुझ्नु पर्यो नि हैन। ओके ल, म सबभन्दा पहिला के फर्मुला हो, पहिला फर्मुला बुझौँ, त्यस पछाडि हामीले के भने के हो भनेर। अब बाँकी त सबैको 9 पनि बुझेको छ नि त हैन। सबभन्दा पहिला हामीलाई युनिभर्सलको फर्मुला थाहा हुनु पर्यो कि। अब युनिभर्सल भनेको नम्बर अफ you कसरी निकाल्ने, नम्बर अफ you. अब नम्बर अफ you निकाल्नको लागि हामीले कुनै पनि फर्मुला भएको होइन, भेन डायग्राम बनाउन जाने हुन्छ। जस्तै भेन डायग्राम बनाएँ नि मैले, यति बनाउन जानेपछि हुन्छ। अब नम्बर अफ you निकाल्नको लागि पहिला भेन डायग्राम बनाउने, अनि यो युनिभर्सलभित्र भएको सबैलाई के गर्ने, जोडिदिने हो, सबैलाई जोडिदिने, सम गरिदिने। Only A plus intersection plus only M plus यो 1 2 3 चारवटा कुरा मात्रै जोड्नु छ। अन्ली ओ र अन्ली एम अनि यो अनि यो हैन। के के हुने भयो त? Only O plus only M plus N O intersection M plus के भयो एन ओ युनियन एम को कम्प्लिमेन्ट। युनिभर्सल आयो क्या डाइरेक्ट। एन you निकाल्नु पर्यो भने सबै यहाँभित्र भएको सबै जोडिदिने हैन। ए हुन्छ N A, only A plus only B plus A intersection, जस्तो सिम्पल छ त्यही अनुसार बुझ्ने, बाँकी बनाउन जानेको छ नि त हैन। अब ठिक छ, त्यसै गरी हामीले निकाल्नु पर्यो अरे युनियन हैन। अब युनियन निकाल्नको लागि एन हामीलाई सोध्यो ओ युनियन एम निकाल भन्यो है। अब युनियन भनेको एकछिन त्यसलाई थोरै बुझि पनि हालौँ कि यो भनेको के हो। अब सपोज के भन्यो भनेपछि युनियन निकाल भन्यो हैन। युनियन भनेको के हो भनेपछि ओ र एम मतलब ए र बी भने जस्तै के, ओ र एम मा कुनै न कुनै एउटा आइटम, फ्रुट छ भने फ्रुट, गेम छ भने गेम, जे पनि छ, कुनै न कुनै एउटा सेटमा पर्ने टोटल कतिजना भयो के, मतलब ओ र एम भित्र पर्ने टोटल कतिजना भए। जस्तै 5 जनाले के मन पराए? म्याङ्गो, सपोज यहाँ ओन्ली म्याङ्गो छ नि त, ओन्ली एम छ। अब यो भित्र टोटल कति छन् क्या, मतलब केही न केही मन पराउने टोटल व्यक्ति कति छन्? एउटा त कुनै पनि मन नपराउने 50 छन्, तर एटलिस्ट केही न केही त मन पराएको छन्, ओरेन्ज भए पनि म्याङ्गो भए पनि एउटा न एउटा सेटभित्र परेका छन् हैन। हो त्यो टोटल कति छन् त त्यस्तो, त्यसलाई हामीले के भन्छौँ युनियन के। ओ र एम भित्र पर्ने टोटल व्यक्ति कति छन्, टोटल स्टुडेन्ट कति छन्, त्यसलाई हामीले के भन्छौँ युनियन। जस्तै अब यहाँ यो सबै जोड्दाखेरि यो गोलोभित्र पर्ने सबै 5, यो 75 कति भयो 80, 80 प्लस 10 90, 90 जना चाहिँ केही न केही त मन पराउँछन् नि। अब यसलाई 75 दुईचोटि जोड्नु भएन नि त, एकचोटि मात्रै जोड्नु पऱ्यो क्या हैन। अब 80, 80 र 10 कति भयो 90, टोटल 90 जना यस्तो छन् जसले केही न केही मन पराउँछन्। अब त्यसमा केही पनि मन पराउने कति 50 छन् हैन, 50 जना के जसले कुनै पनि मन पराउँदैनन्। हो 140 जनामा 90 जना कस्तो भयो त, एटलिस्ट एउटामा त पर्छन्, एउटा त मन पराउँछन्।
हैन? त्यो वाला। अब त्यो दुईटै मन पराउने वाला क्याटेगोरी छुट्टै हो फेरि, हैन? यसलाई दुईचोटि फेरि सर यसलाई दुईचोटि किन जोड्नु भएन भन्ने कुरा होइन कि यसलाई पनि एकचोटि जोड्नु पर्यो नि त। केही न केहीमा परेको छ यिनीहरू, बास केही न केही मन पराउने पनि पऱ्यो भन्नु खोजेको है। ओ र एममा टोटल कति भयो त त्यस्ता मन पराउनेवाला, त्यसलाई हामीले के भन्छौँ? युनियन। धेरै कन्फ्युज गर्नु परेन, क्वेसन सल्भ गर्नलाई यति धेरै पनि बुझ्नु पर्दैन पर्ला, तर पनि अझै राम्रोसँग बुझेपछि सजिलो नि त। अब युनियन निकाल भन्यो, युनियन निकाल भनेपछि युनियन निकाल्नको लागि हामीले के गर्नु पर्यो भने चाहिँ यो गोलोभित्र भएको सबै जोडिदिने कि। पहिला भेन डायग्राम यसरी बनाउने, त्यसपछि गोलोभित्र भएको सबै जोडिदियो भने यो युनियन हुन्छ हाम्रो है। गोलोभित्र के के छ? Only O plus only M plus N O intersection M। Union पनि आयो है। युनियन निकाल भनेपछि गोलोभित्रको कुनै पनि सेटको गोलोभित्र भएको सबै जोडेपछि युनियन आउँछ क्या है। सजिलो छ, गाह्रो छैन। त्यसै गरी अनि युनियनको अर्को एउटा फर्मुला पनि हुन्छ। कस्तो बेला हो यो अन्ली र अन्ली ओ र अन्ली एमको बेलामा लेख्ने हामीले। So N O union M is equal to NO plus NM minus NO intersection M। यहाँ के भयो त सर फेरि? अब कहिले कसो भेन डायग्राम बनाएनौँ रे डाइरेक्ट होइन, ओ र एममा टोटल इन्टरसेक्सन कुरा छैन, यहाँ सबै सेम छ, मात्र इन्टरसेक्सन यहाँ घटाएको छ, यहाँ के त जोडेको छ। यहाँ इन्फर्मेसन अन्ली अन्लीमा छ र जोड्यौँ होइन। यहाँ के भयो? कम्प्लिटमा छ नि त, यसमा एकचोटि इन्टरसेक्सन जोडेको छ, यसमा पनि एकचोटि जोडेको छ, दुईचोटि जोड्यो नि त। अब दुईचोटि जोडेपछि एकचोटि के गर्नु पर्यो? घटाउनु पर्यो क्या, बल्ल हामीलाई कम्प्लिट नम्बर आउँछ। दुईचोटि जोडेपछि एकचोटि त घटाउनु पर्यो नि त होइन। अन्ली अन्लीमा पो एकचोटि पनि जोडेको छैन, एकचोटि जोड्यौँ हामीले, तर कम्प्लिटवालामा त के हुन्छ? दुईचोटि ओरेन्जको पनि जोड्यो, म्याङ्गो पनि जोड्यो, दुईचोटि जोडेपछि एकचोटि त घटाउनु पर्यो नि त। त्यो भएको हुनाले यहाँ चाहिँ माइनस गरेको इन्टरसेक्सनलाई, यो पनि यसको युनियनको फर्मुला हो। तर हामीलाई यतिसम्म यहाँ नजानु पर्ने अवस्था आउँदैन, हुन्छ सिधै यहीँबाट भेन डायग्राम बनाउने, भेन डायग्राम ठ्याक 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 भ्यालु राख्ने, सिधै जे जे चाहिन्छ त्यहाँबाट निकालेर जोड्ने होइन। कहिले पनि डाइरेक्ट फर्मुला मात्रै सोध्यो भने क्या यस्तो केसमा फर्मुला के हुन्छ भनेपछि यो पनि याद राखिराख्नु न, काम लाग्छ। अब त्यस्तै गरी एउटा अब यो कम्प्लिमेन्ट निकाल्ने फर्मुला के हो त होइन, यो पनि म लेखिदिन्छु। N O union M complement। Complement निकाल्नको लागि सजिलो छ। टोटलबाट युनिभर्सलबाट यो युनियन घटाइदिएपछि यो मात्रै बच्छ कि नै होइन? यो गोलोभित्र सबै घटाइदिएपछि यो मात्रै बच्छ कि नै? अब गोलोभित्रकोलाई सबैलाई के भन्छ? युनियन भन्छ। सो युनियन युनिभर्सलबाट universal minus N O union M, bus that's it होइन। टोटलबाट मात्र गोलोभित्रको सबै युनियनलाई घटाइदिएपछि मन नपराउनेवाला आयो कि आएन? एटलिस्ट एउटा न एउटा मन पराउनेवालालाई टोटलबाट घटाइदिएपछि केही न मन पराउनेवाला आयो कि आएन? आयो नि त होइन। सो त्यसलाई हामीले के भन्छौँ? कम्प्लिमेन्ट। युनियनको कम्प्लिमेन्ट कोहीमा पनि मन नपराउने यसरी निकाल्न चाहिँ हामीले जान्नु पर्यो। कहिले कसो अब त्यति बेला दिमाग लाउनु पर्यो, यो दिया हुन्छ, यो दिया हुन्छ, यो निकाल भन्छ कि त यो दिया हुन्छ, एक्लो पारेर निकाल्ने त नि फर्ममा जाने, त्यस पछाडि फेरि बाँकी त सिस्टम भएको इक्वेसन सल्भ गर्न जानु पर्यो, सजिलो हुन्छ। अब यो चाहिँ हामीलाई फर्मुला भयो, के भन्छ के निकाल्ने, मतलब कसरी निकालिन्छ होइन। अब यतिले पुग्दैन है। अब मैले यहाँ के ल्याङ्ग्वेज लेखाउँछु, त्यो ल्याङ्ग्वेजको अगाडि हामीले को कसरी निकाल्छौँ त्यो सिक्छौँ होइन, त्यो सिकेपछि सजिलो भयो फेरि। अब हामीले के भनेको अब क्वेसन्समा के भन्छ के गर्ने त होइन, युनियन कति बेला निकाल्ने, युनिभर्सल कति बेला निकाल्ने, इन्टरसेक्सन कति के भनेपछि निकाल्ने होइन, दुइटै मन नपराउने के भनेपछि निकाल्ने है। केही ल्याङ्ग्वेजहरू पनि हुन्छ, यसो केही वर्ड्सहरू हुन्छ नि आफ्नो दिमागमा पक्रेर राख्ने, जरुरी छैन त्यति मात्रै भन्नुहोस्, अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट वे हुनसक्छ, तर त्यसलाई बुझेपछि सजिलो हुन्छ। जस्तै सपोज अब यहाँ त फ्यान चलिरह्यो त, ओके, सो के भनेपछि के गर्ने है, जस्तै अब के वर्ड्सहरू छन् होइन क्वेसन्समा, केही शब्दहरू के भनेपछि के निकाल्ने होइन, युनियन कुन बेला चाहिँ फाइन्ड आउट गर्ने, युनिभर्सल कुन बेला फाइन्ड आउट गर्ने, इन्टरसेक्सन कुन बेला निकाल्ने, त्यो सबै त हामीले के गर्नु पर्यो, केही वर्ड्सहरू हामीले जानेको छौँ भने बुझ्न सकिन्छ कि सजिलो हुन्छ। अब जस्तै सपोज नम्बर वानमा हामीले लेख्दा हुन्छ, यदि क्वेसनमा like at least one item भन्ने कुरा गर्यो है, एटलिस्ट वान आइटम, कुनै पनि आइटम, जस्तो फ्रुट्सहरू छ फ्रुट्सहरूको आइटम, गेम्सहरू छ भने गेमहरूमा होइन, म्युजिक छ भने म्युजिकहरूमा, जुन पनि। अब यहाँनिर हामीले एउटा आइटम भनेर बुझ्छौँ, like at least one item भन्ने कुरा, एटलिस्ट वान, एउटा न एउटा त कमसेकम मन पराउँछन् भन्ने अब जस्तै होइन, कमसेकम एउटा त मन, कुनै पनि मन नपराउने छैन नि त, एटलिस्ट एउटा न एउटा त मन पराउँछ नि त, हो त्यो भने एटलिस्ट वान। या यसलाई कसरी भन्छ भनेपछि आइदर अर युज गर्छ, आइदर अर। आइदर अर भने जस्तै भन्यो कि find the number of students who like either orange or mango, either A or B, यस्तो शब्द युज गर्यो भने बुझ्नु कि के निकाल भने हो भनेपछि number of A union B निकाल भने हो कि है। अब हामीले यहाँ ओ र एम मानेको छौँ भने ओ युनियन बी हुन्छ फेरि होइन, ओ युनियन बी निकाल भने हो त्यो। अब त्यो युनियन निकाल्ने तरिका के हो भने गोलोभित्र भएको सबै जोडिने कि सबलाई लाएर गोलोभित्र भएको के गर्ने? सबै जोड्ने, अन्ली अनि अन्ली अनि इन्टरसेक्सन, होइन? सकिन्छ। ए र बी छ भने only A plus only B अनि इन्टरसेक्सन हुन्छ। ओ र एम छ भने अनि त्यो हिसाबले मिलाउने सिम्बल त हो नि। युनियन कति बेला एटलिस्ट वान आइटम भनेर, like at least one item या आइदर अर भन्ने शब्द युज गर्यो। जरुरी यो छैन कि यो मात्रै भन्न सक्छ, अरू पनि के भन्न सक्छ, डिफ्रेन्ट डिफ्रेन्ट वेमा ल्याङ्ग्वेज जसो पनि बनाउँछ। कुरा यो बुझ्नु कि कम्तीमा एउटा त मन पराउँछ होइन, एमा र बीमा कमसेकम पर्छ है भन्ने जस्तो कुरा आयो भने बुझ्नु कि युनियन निकाल्ने हो है। यो नै शब्द युज गर्छ भन्ने छैन, यो पढाइ त म्याक्सिमम यही युज गरेर हुन्छ, म्याक्सिमम बुकहरूमा पनि यही पाउँछ, त्यो भएको हुनाले मैले सिधै लेखिदिएको। तर यसरी यसै गरी भन्छ भन्ने छैन, जसरी पनि भनेको हुनसक्छ। त्यहाँ यदि त्यो वर्ड्सको सेन्स यस्तो आयो कि कम्तीमा एउटामा त पर्छ, ए र बी मध्येमा एउटामा त पर्छ, टोटल कति कति छन् त्यस्ता भनेर क्वेसन सोध्यो भने चाहिँ बुझ्नु कि युनियन हो है। अनि नम्बर 2मा अब यस्तो भन्यो कि लाइक बोथ आइटम्स या एज वेल एज भन्यो, लाइक बोथ आइटम्स या एज वेल एज भन्यो। लाइक बोथ आइटम भनेको ए पनि मन पराउँछ, बी पनि मन पराउँछ क्या, ओरेन्ज पनि मन पराउँछ, म्याङ्गो पनि मन पराउँछ, दुइटै मन पराउँछ। या त यसो भने like A as well as B भन्यो, like orange as well as mango, यस्तो शब्द युज गर्यो भने बुझ्नु कि के निकाल भने त इन्टरसेक्सन निकाल भन्यो, number of A intersection B निकाल भने है। अब इन्टरसेक्सन भनेको कमन हो नि त, कमन भनेको यो बिच। अब कसरी निकाल्ने त फेरि? अब केही न केही हामीलाई त्यहाँनिर क्लु हुन्छ कि त युनिभर्सल दिएको हुन्छ पहिलेबाट होइन, जुन हाम्रो युनिभर्सलको फर्मुला थियो अनि युनियनको फर्मुला थियो, केही न केही इन्फर्मेसन दिएको हुन्छ, त्यहाँबाट त्यो फर्मुलाबाट हामीले इन्टरसेक्सनलाई एक्लो पार्ने हो। यसको डाइरेक्ट फर्मुला भन्दा पनि त्यस्तै फर्मुलाबाट एक्लो पार्ने हो क्या। अब युनिभर्सलको फर्मुला लेख्ने सरल लाएर अनि इन्टरसेक्सनलाई एक्स मान्ने अनि त्यो एक्सलाई एक्लो पार्ने इक्वेसनमा, बास सकिन्छ नि त त्यति गर्नु त। अनि त्यो युनिभर्सल युनियनकै फर्मुलाहरूबाट निस्किन्छ यो। यसको कुनै डाइरेक्ट सिधै ल यही भनेर फर्मुला छैन त्यस्तो है, त्यहाँ बुझ्ने भनेपछि यो निकाल भने। अब क्वेसन आएपछि हामी क्वेसनमा कसरी निकाल्छौँ भन्ने सिक्दै जान्छौँ। अब अगाडि अर्को लाइक बोथ आइटम चाहिँ एज वेल एज भनेपछि के हो त? इन्टरसेक्सन, कमन के। अनि नम्बर 3मा अब यस्तो भन्यो, don't like both item, don't like both items यस्तो कुरा गर्यो भने, या नाइदर नर, नाइदर नर युज गरेछ भने neither A or nor B भन्ने कुरा गर्यो, या डोन्ट कुनै पनि मन पराउँदैन है। अब बोथ आउने बित्तिकै नबुझ्नु कि यो इन्टरसेक्सन होइन, don't like पनि हुनसक्छ, डोन्ट पनि हुनसक्छ है। Don't like both भनेपछि त्यो के हो त भनेपछि कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट। अब यो बाहिरको के कुनैमा पनि नपर्न, एमा पर्ने न बीमा पर्ने त यहाँ जस्तै यसमा न ओरेन्ज मन पराउनु न त म्याङ्गो मन पराउनु, कुनै पनि मन नपराउने, हामीलाई कोही मन पर्दैन भन्ने वाला यो है, कोही पनि मन पर्दैन। अनि त्यस पछाडि नम्बर 4मा, अब नम्बर 4मा जस्तै हामीलाई यस्तो भन्यो, एक्ज्याक्टली वान भन्यो, लाइक एक्ज्याक्टली वान आइटम भन्ने कुरा गर्यो, या अन्ली वान आइटम भन्यो। यसलाई चाहिँ बुझ्नु पर्यो है, यो यहाँ धेरैजना झुकिन्छन्। Find the number of students who like exactly one item यसरी भन्यो, या त्यसरी भन्यो find the number of peoples who like only one fruit. Only one त भनेको छ तर स्पेसिफाई गरेको छैन, स्पेसिफिक तोकेर भनेको छैन कुन भने। जस्तै यहाँ अन्ली ओरेन्ज, अन्ली म्याङ्गो भनेको थिएँ। Find the number of people who like only orange भनेपछि ओरेन्ज मात्रै मन पराउने भन्ने कुरा भयो। Find the number of people who like only mango भनेपछि म्याङ्गो मात्रै मन पराउने वाला कुरा भयो। तर यहाँ के भन्यो, न त ओरेन्ज भन्यो, न त म्याङ्गो भन्यो, न त ए भन्यो, न त बी भन्यो, तोकेन, सिर्फ अन्ली वान आइटम मन पराउने कतिजना भन्यो क्या है। एक्ज्याक्टली वान आइटम भन्ला कि त अन्ली वान आइटम भन्ला। त्यस्तो भनेपछि दुइटैको अन्ली अन्लीलाई जोड्ने हो, दुइटैको अन्ली निकाल्ने अनि त्यो अन्लीलाई के गर्ने, सम गर्ने। भनेपछि कम्तीमा मतलब अन्ली वान एउटा मात्रै मन पराउने टोटल कति भने हो क्या त्यो, न त म्याङ्गो न त ओरेन्ज, तोकेन कि स्पेसिफाई गरेन कि एउटा मात्रै मन पराउने टोटल कति, त्यसरी भनेको है। भनेपछि के गर्नु पर्यो यहाँनिर, only A plus only B. अब ए र बी मानेको छ भने only A plus only B, अब ओ र एम छ भने only O plus only M निकाल्ने हो। अब यसलाई हामी सिमेट्रिक डिफरेन्स पनि भन्छौँ है। यसको सिम्बल कस्तो हुन्छ भने चाहिँ अब सिमेट्रिक डिफरेन्स कसले सोध्न सक्छ, यसलाई ए डेल्टा बी यसरी पनि लेख्छ, number of A delta B भनेर। फर्मुला के हुन्छ यसको, only A plus only B. यस्तो ट्राइङ्गुलर डेल्टा भन्छ, यस्तो टाइपको सेप बनाएको हुन्छ। सिमेट्रिक डिफरेन्स पनि भनिन्छ है यसलाई, अन्ली ए र अन्ली बी। कहिले फाइन्ड the symmetric difference मात्रै भनेर अनि के के हो के हो त्यस्तो झुकिनु भएन। यदि सिमेट्रिक डिफरेन्स पनि भनेको छ भने बुझ्नु कि अन्ली ए र अन्ली बीलाई जोड्ने हो है। ओके, अब नम्बर 5 मा like at most one item भन्यो। अब like at most one item भनेको यो के निकाल्ने भनेको त? एटमोस्ट वान आइटम भनेको नन जिरो, कम्तीमा नन जिरो एउटा मात्रै पर्ने के, एउटा मात्रै पर्ने टोटल कति? एउटा मात्रै रुचाउने। अब कुनै पनि नरुचाउनु पनि त एउटा पक्षमा पर्नु हो नि त। ओ सेट, लाइट गयो, आयो आयो आयो। मतलब एउटा मात्रै कुनै पनि मन नपराउनु, हामी कोही पनि मन पर्दैन भन्ने एउटा पक्षमा त हुनु हो नि त। मतलब कुनै पनि मन पर्दैन भन्ने पक्षमा त हो नि त, होइन? मतलब एउटा मात्रै एटमोस्ट वान भन्यो, लाइक एटमोस्ट वान भनेपछि यो सबै अन्ली अन्ली छन् नि, अनि यो कम्प्लिमेन्टलाई पनि जोड्ने त्यति बेला है। यहाँ किन जोड्ने त? अन्ली वान आइटम भन्दाखेरि यो त गऱ्यौँ। एटमोस्ट वान भनेपछि त्यति धेरै डिपली बुझ्न सकेन भने पनि बुझ्नु के गर्ने रे? यो अन्ली अन्ली सबलाई अन्ली अन्ली प्लस कम्प्लिमेन्ट पनि जोड्ने। या त यसको सर्टकट एउटा के छ भनेपछि एन्ड ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकालिदिने के। यो निकाल्छौँ कसरी? एन्ड यो युनिभर्सलबाट के गर्ने? इन्टरसेक्सनलाई घटाइदिएपछि टोटलबाट दुइटै मन पराउनु घटाएपछि के बच्यो? यति मात्रै बच्यो नि त। इन्टरसेक्सनको कम्प्लिमेन्ट निकाल भनेको थियो। एटमोस्ट वान भने यति बुझेर राख्ने चाहिँ at most one, find the number who like at most one item भन्ने कुरा आयो भने इन्टरसेक्सनको कम्प्लिमेन्ट निकालिदिनु बास। कि त त्यो थाहा भएन भने अन्ली ए, अन्ली बी र अन्ली, ए सरी, यो कम्प्लिमेन्टलाई जोडिदिनु। तर यो गर्न सजिलो हुन्छ, युनिभर्सलबाट इन्टरसेक्सन घटाइदिनु सकियो नि, होइन? यो के हो त अब? यस्तो भनेपछि हामीले निकाल्नु पर्यो। जे जे भनेको छ at least one or either or भनेपछि युनियन निकाल्ने, लाइक बोथ आइटम भनेपछि एज वेल एज भनेपछि यो चाहिँ थाहा हुनु पर्यो है। सर पढ्ने, 10 चोटि पढ्ने, 10 चोटि पढेपछि दिमागमा बस्छ के भनेपछि के निकाल, के निकाल भन्ने थाहा पाएपछि त कसरी निकाल्ने त अब आउँछ नि त बल्ल पार्ट। त्यो पनि त हामीले पढ्यौँ अगाडि, होइन? युनियन निकाल्दाखेरि कसरी निकाल्ने, युनिभर्सल निकाल्दा कसरी निकाल्ने, गोलोभित्र कति बेला जोड्ने, कति बेला नजोड्ने, होइन? अब यो चाहिँ हामीले थाहा पाउँछ, क्वेसन गर्दा गर्दै हामीले थाहा पाइहाल्छौँ बिस्तारै, होइन? बाँकी त 9 सम्मको नलेज पनि त छ अलिअलि हामीसँग, होइन? ओके, सो अब हामीले एउटा क्वेसन गर्छौँ, क्वेसन गरेपछि अझै हामीलाई क्लियरिटी आउँछ है। तर यो चाहिँ थाहा पाउनु पऱ्यो, यो नथाहा पाउनु फेरि काम बन्दैन नि। Okay, that's it.